नमस्कार। चितवनको बादरमुडे घटना भित्रको दर्दानाक कथा लिएर आज उपस्थित भएको छु 2074 जेठ 23 गते महेन्द्र चापागाईं चितवन माडीबाट। आज केही लेख्न मन लाग्यो। धेरै लामो प्रतीक्षापछि चितवनमा हुन गइरहेको सिनर्जी राइजिङ स्टारको प्रोग्राममा आफूलाई स्थापित गराउन सक्दो प्रयासमा थिएँ म। कुरा आजभन्दा धेरै वर्ष पहिलेको हो, अर्थात् आजभन्दा 12 वर्ष अगाडितिरको हो। मानिसको जिन्दगीले कहाँ कति बेला कुन मोड लिन्छ थाहै नहुँदो रहेछ। के सोचेको के भइदिन्छ। आज सुनाउँछु म तपाईहरूलाई ती दिनका नमिठा यादहरू। स्कुलबाट भर्खरै खाजा खाएर भैँसीलाई पराल पानी दिएर म साथीहरूसँगै फुटबल खेल्न गएँ। थाकेर बेलुकी घरमा आएँ, खाना बनाएँ। एकैछिनमा तीनजना अपरिचित मान्छेहरू आएर हजुरआमासँग केही कुरा गरिरहेका रहेछन्। म गएपछि मसँगै आए र सोधपुछ गरे, हामी माओवादी हौँ। एकजना आन्टीको नाम लिएर उनीहरूले भने, उहाँ को हुनुहुन्छ भन्नुभयो। मैले भने मेरो आन्टी हुनुहुन्छ भने। त्यसपछि उहाँले हामी माओवादीले खाना खाएको रिस गर्नु हुँदो रहेछ भन्नुभयो। मैले त्यो कुरालाई त्यत्तिकै टारिदिएँ। आकाशमा कालो बादल मडारिरहेको थियो, कतै चट्याङ पर्ला जस्तो भइरहेको थियो। त्यसपछि मैले हजुरआमाले खाना बनाएर खुवायौँ। मैले यो कुरा आन्टीलाई कहिल्यै भनिन। दुईजना त्यहीँ बसे र एउटा मात्र गयो उता रक्सी बेच्ने र जुवातास खेल्नलाई कारबाही तथा चेतावनी गर्न दिन भनेर। त्यही नजिकैको नामले परिचित मोटेचोक भन्ने ठाउँमा र रणबहादुर भन्नेको घरमा गएको रहेछ। आएपछि सबै कुरा बताए उनले। मलाई बेलुकी आए लगभग लगभग रातिको 11 बजिसकेको थियो। साङ्केतिक भाषामा ढोका उगार्न पहिले नै मलाई सङ्केत गरिसकेका थिए र मैले साङ्केतिक भाषामै बोलेकाले मैले सिधै गएर ढोका उगारेँ रातको 11 बजेतिर र उसको झोलाबाट सामानहरू एक एकवटा गरेर मलाई सुरक्षित तरिकाले राख्नलाई जिम्मेवारी दियो। मैले उनलाई पुरानो मुदुसमा अर्थात् काठको दराजमा राख्नलाई म हात कमाउँदै एक एक तरिकाले मिलाएर राख्न थालेँ। त्यहाँ 3वटा बम रहेछ, इलेक्ट्रिकल वायर पनि थियो एउटा पुरै बन्डलमा, रातो र कालो तार गरेको, र 3वटा पेस्तोल थियो, 27 राउन्ड गोली पनि थियो र रातो सेतो कलरको प्याड पनि थियो र केही नाम लिस्टहरू लेखेका कपीका पानाहरू थिए। र दुई तीनजनालाई र ती दुईजनालाई म सुत्ने काठको खाटमा सुताइदिएँ र एउटा धेरै डराएको थियो। यहाँ कतै सिपाही त आउँदैन, आइहाल्यो भने भाग्ने ठाउँ छ कि छैन, कताबाट होला भन्दै सोध्दै थियो। अरू दुईजनाले एउटा सानो एफएम रेडियो ल्याएका रहेछन्, समाचार सुन्दै थिए तिनीहरू। त्यसपछि ती पनि सुत्न लागे। सामान्य परिचय मात्र भयो त्यो रात। घर सप्तरी हो भन्थे। उसलाई शुद्ध नेपाली बोल्न पनि आउँदैन थियो। त्यसपछि सबै सबै सुते। मेरो मनभरि अनेकौं कुराहरू खेल्न थाले। खाना दिएको न्युमा भोलि मलाई पनि कारबाही हुने हो कि भन्ने डर लागिरहेको थियो। सोचे जे होला होला, ज्यानको बाजी थापेर देश बनाउँछु भनेर लड्न आएका यिनीहरूलाई खुवाएर म सानो हुँदिन भन्ने लाग्यो। त्यो डरै डरमा बित्यो त्यो रात। सबेरै उठेर नुहाएर कपडा लगाए। उनीहरू पनि उठेपछि हजुरआमाले बिहानको पूजा गरिसकेपछि केसरीको पहेँलो टीका र फुलले शिरमा छर्किँदै आशीर्वाद दिनुभयो, बाबुहरूको जित होस् भनेर। उनीहरू एकदमै खुसी प्रकट गर्दै आमाको आशीर्वाद लागोस् भन्दै त्यहाँबाट गए। केही बेरपछि म पनि साइकल लिएर भरतपुर स्थित नारायणगढ नारायणी कला मन्दिरमा प्रस्थान गर्ने तयारी गरिरहेको थिएँ। हजुरआमाले सोध्नुभयो, बाबु यति धेरै टाढा छ, कसरी जान्छौ साइकलमा, म पैसा दिन्छु, बरु बसमा जाऊ भन्नुभयो। मैले भने मसँग 250 रुपियाँ छ, यति भए पुग्छ हजुरआमा भने।
र मैले साइकल लिएर हिँडेँ। त्यहाँबाट करिब करिब 50 किलोमिटरको यात्रा थियो मेरो। 50 किलोमिटरको दूरीमा म पुग्नु थियो होला। मेरो यात्रा करिब बिहान 9 बजेतिर म कसरा चौकी अर्थात् राप्ती नदीको पुलमा एक पाइलो मात्र टेकेको थिएँ। एकदमै ठुलो आवाजमा ड्याङ्ग केही पड्केको आवाज सुनियो। लाग्यो जंगलमा गाडीको टायर पड्कियो होला। जमिनै थर्किएको थियो। छेउमा बसेका एकजना सुरक्षा गार्डले भने, ऊ साला भरतपुर ब्यारेक उडायो क्या, माओवादीले भन्दै थिए। मलाई झन्झन मुटुले ढ्याङ्ग्रो ठटाइरहेको थियो। हातहरू कामिरहेका थिए। शरीर एकाएक शिथिल हुन पुग्यो। मलाई त झन झन डर लाग्यो। सङ्कटकालको बेला तैपनि सकि नसकी म अलिकति अगाडि बढेँ। लर्खराउँदै लर्खराउँदै जसो तसो म जगतपुर चोकसम्म पुगेँ। त्यहाँ पुगेपछि सबै कुरा थाहा पाएँ। माडीको बादरमुडे खोलामा माओवादीले केही नेपाली सेनासहित सर्वसाधारण चढेको बसमा बम पड्काएर छेद विच्छेद बनाएको छ रे भनेर मनभरि गरुङ्गो भारी बनाएर एकछिन आँखाबाट आँसुका धाराहरू बगिरहे। म थाम्न खोज्छु आँसुका यी भेलहरूलाई, तर एकाएक यसरी झरिरहे। म भक्कानिएर रुन थालेँ, किनकि त्यो घटना म कसरी आज व्यक्त गरौँ। केही बेरमा लगातार माडी जाने एम्बुलेन्स एकहोरो आइरहे र म त्यही छेउको एउटा होटलमा थकाइ मारेर बसिरहेँ। मसँग पैसा पनि धेरै थिएन, जम्मा 250 लिएर आएको म 10 रुपियाँको भक्कु पाउरोटी किनेर र 2 रुपियाँको कालो चियासँग भोक मार्दै बसेँ। थकाइ पनि धेरै लागेको थियो। बिहानदेखि साइकलको हिँडाइ धेरै थकाइ लागिरहेको थियो। पीडा उस्तै थियो मनभरि। चोक बजार नपुग्दै एम्बुलेन्स घाइतेहरू लिएर आए। मनमा साह्रै दुःख लाग्यो। हातले ह्यान्डल पनि समाउन सकेको थिएन। लर्खराउँदै जसो तसो नारायणी कला मन्दिर पुगे। त्यहाँ एउटा गीत सुनाए रामकृष्ण ढकालको, मलाई यो जिन्दगीले भन्ने। त्यसपछि अर्को सुनाउन आग्रह गरियो, तर मैले निर्णायक ज्यूहरूको गीत सुनाउन सकिन र उहाँहरूको रोजाइमा पर्न पनि सकिन। र म त्यसपछि मेरो आज बाटोमा आउँदा के के भयो थोरै मैले घटना सुनाउँछु भने उहाँहरूले सुन्नुभयो। धेरै दुखी हुनुभएको थियो उहाँहरू। म फर्केँ, सिधै भरतपुरतिर आएँ। भरतपुर अस्पतालमा गएँ। म सरकारी अस्पतालमा पुगेँ र केही प्राइभेट अस्पतालहरूमा पनि पुगेँ। त्यहाँ धेरै घाइतेहरूलाई ल्याइएको रहेछ। मन छेद विच्छेद भयो। कोहीको हातै छैन, कोहीको ढाड भाँचिएको छ। म त त्यहाँभित्र एकैछिन पनि बस्न सकिन। आँखाबाट बरबर आँसु झराले, तर आँसु झार्नु सिवाय के नै हुनु थियो र त्यहाँ के नै गर्न सक्थे र मैले पनि। तैपनि गएर सहानुभूति दिएँ। मान्छेहरू 4-5 जना त्यहीँ फेरि बितिसकेका रहेछन्, उपचार हुन नसकेर। सरकारी अस्पतालमा र केही प्राइभेट अस्पतालमा त्यहाँ घाइतेहरू त धेरै नै छटपटाएर बेडमा हुनुहुन्थ्यो। आँखामा आँसुको भेल बग्न थाल्यो। निकै बेर बाहिर बसे। त्यो दिनमा माडी फर्किन निकै ढिला भइसकेको थियो मलाई। जंगलमा आर्मीले जान दिँदैन थियो रातको समयमा। त्यसपछि म त्यतै साथीको कोठामै बसेँ। भोलिपल्ट बिहानै अस्पतालमा केही घाइतेहरूलाई भेट्न गएँ। बचाउन नसकिएको रहेछ धेरै मान्छेहरूलाई। 38 जना त बादरमुडे अर्थात् त्यही घटनास्थलमै ज्यान गुमाउनु भएको रहेछ। अन्तत म माडी फर्कने निदो गरेँ। म माडी फर्केँ। घटनास्थलका वरपर केही छेद विच्छेद अङ्गभङ्ग भएका टुक्रा टुक्रा भएर रहेका दृश्यहरू देखेर भाव विह्वल बनायो मलाई।
बसमा बाख्रा खसी हुटमा देखिन्थ्यो। बोरामा रहेका खाद्यान्न तरकारीहरू, आलु प्याज जस्ता थुप्रै छिरालिरहेका थिए। गाडी पूर्ण रूपमा क्षति भएको थियो। बीचमा बढी लागेको रहेछ गाडीको भागमा। बम पड्केको छेउमै एउटा भाँचिएको पक्की पुल थियो। धेरैजना त माथि हुटमा छतमा बसेका भएर होला बालुवामा परेर बाँच्नु भएछ क्यारे। कतिको ढाड भाँचिएछ, कतिको हात खुट्टाको, कतिको मस्तिष्कले कामै नगरेको, यस्ता धेरै अपाङ्गहरू हुनुभएको रहेछ। त्यो दिन जे भएको थियो असाध्यै गैर जिम्मेवारीपूर्ण निन्दनीय काम भएको थियो। घटनास्थलमा भोलिपल्ट पनि उत्तिकै रूपमा आँखाभरि आँसु बगाएर शोकाकुल भएर मान्छेहरू रोइरहेका थिए। आजसम्म मेरा नजरमा ती घटनाहरू, ती दर्दनाक दृश्यहरू घुमिरहेका छन्, बस घुमिरहेका छन्। मृत आत्माको चिरशान्तिको कामना, शोकाकुल परिवारजनमा धैर्य धारण गर्ने शक्ति मिलोस्, घाइतेहरूलाई उपचार गरियोस्, क्षतिपूर्ति दिलाइयोस्, सम्बन्धित निकायको ध्यान आकर्षण होस्, मलमपट्टि लगाउने काम गरियोस्। महेन्द्र चापागाईं, आफन्त गाउँले, गौरीनगर, माडी, चितवन, नेपाल, 2074 जेठ 23 गते मंगलबार।